नमस्कार, म गोविन्द केसी, भूराजनीति तथा भू अर्थनीति सम्बन्धी अलि बढी लेख्छु, बोल्छु र यति बेला अलिक करेन्ट इस्युहरूमा अब हाम्रो पोलिटिक्स एकदम भोलेटाइल छ नि त, ट्रान्जिसन जस्तो देखिन्छ, त्यही भएर चाहिँ निरन्तर लेखिराखेको पनि छु। तपाईँहरू माया गरिराख्नु पनि भएको छ, आलोचना पनि गर्नुभएको छ। र पछिल्लो चरण चाहिँ एमालेको अहिलेको गतिविधिहरूको पक्षमा अलि बढी समर्थन गरे जस्तो है, त्यो क्रिटिकल्ली नै छ। फेरि त्यहाँ चाहिँ अब सुरुमा चाहिँ फर्स्ट प्यारा चाहिँ एमालेको पक्षमा देखियो भने त्यसलाई मैले चाहिँ एकदम डाइसेक्ट नै गरेको छु होइन, एकदम त्यसलाई खण्ड खण्ड गरेर चाहिँ व्याख्या गरेको छु। त्यति लेख्दाखेरि पनि कतिपय साथीहरूले चाहिँ मलाई एमाले भइहालेछ क्या, एमालेमा प्रवेश गरिसकेको अथवा एमालेमा जान खुट्टा उचालेर बसिराखेको भन्ने कोणबाट अभिव्यक्ति दिइराख्नु भएको होइन, गाली पनि गरिराखेको, कतिपयले त आमा चकरी गाली पनि लगाएर चाहिँ गाली गरेको देख्छु। यो ठिक छ भन्ने लाग्छ, स्वाभाविक। किन यस्तो हुन्छ भने सक्रिय राजनीतिमा म झन्डै 1.5 दशक जति एकदमै सक्रिय राजनीति, त्यो पनि सानो उमेर 15 वर्षदेखि चाहिँ 30 वर्ष होइन सम्म चाहिँ एकदम सक्रिय राजनीति गरियो नि त, झोला बोकेर, झन्डा बोकेर, बन्दुक बोकेर लडियो। त्यो पनि अझ ओपन पोलिटिक्समा, खुला राजनीतिमा 62-63 को आन्दोलन पछाडि चाहिँ अब काठमाडौँको सरस्वती क्याम्पस र पोखराको पृथ्वीनारायण क्याम्पसमा चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्व, प्रमुख नेतृत्व, अध्यक्ष भएर काम गरियो। र त्यहाँ एमाले निकट चाहिँ अनुराग सोबीसँग असाध्यै ठुलो सङ्घर्ष, एकदम तिक्ततापूर्ण होइन। म त नेपाल प्रहरीले चाहिँ होइन एक वर्षसम्म वारेन्ट जारी गरेर पछाडि भनिराखेको पनि छु, सरकारले चाहिँ क्याबिनेटले चाहिँ मुद्दा फिर्ता लिएर चाहिँ यहाँ आएको मान्छे अरू साथीहरू चाहिँ जेल बस्नुभयो, मेरो चाहिँ मुद्दा फिर्ता दिएर आएको साथीहरूले जित्नुभयो। पछाडि अहिलेको एमालेमा अखिलमा रहेका नेता साथीहरू त्यो बेला हामीसँग लड्नुभएको, त्यस्तो कटुतापूर्ण, तिक्ततापूर्ण भौतिक सङ्घर्ष गरेर मारामारै गर्ने अवस्थामा पुगेको मान्छे एमालेको पक्षमा एडभोकेसी गर्दाखेरि अनौठो लाग्ने, एमाले भइहालेछ क्या, अब 10-15 वर्ष चाहिँ निष्क्रिय बस्यो, अब त फिल्ड चाहियो, एउटा प्लेटफर्म चाहिराखेको छ र त्यो प्लेटफर्म भनेको एमाले नै हो, बलियो छ नि त एमाले पार्टी, मैले भनिराखेको छु। त्यसो हुँदा एमालेमा जान लागेछ भनेर चाहिँ चर्को आलोचना गरेको देखिन्छ। फेरि मैले यो अहिले भनेको होइन, म यति कन्सेप्ट मलाई मान्छेहरू स्विङ भएको भन्छन्, मैले चाहिँ यो 20 वर्ष मैले निरन्तर भनिराखेको छु, नेकपा एमाले चाहिँ वामपन्थी आन्दोलनको चाहिँ मूलधार हो। मैले योभन्दा तत्कालीन अखिल क्रान्तिकारीको केन्द्रीय कार्यालयमा त्यति बेला सायद रञ्जित तामाङ र अहिलेको सुरेन्द्र बस्नेत पनि मसँग झगडा, भौतिक हिसाबले झगडा पिठापिटै हुने अवस्था आएको आज हो है, धेरै वर्ष पहिला, दशकौँ पहिला हो। भनेपछि त्यो इन्कन्सिस्टेन्सी काहीँ पनि म आज पनि त्यो भनिराखेको छु, एमाले एकदम बलियो सङ्गठन हो होइन, मिलिट्यान्ट सङ्गठन हो, जुझारु सङ्गठन हो। माओवादीले लडाइँ लड्न सिक्यो, लडाइँ गरेर आयो, सेनाका बङ्करहरू, सेनाका ब्यारेकहरू, जिल्लाका सदरमुकामहरू कब्जा गरेर आयो होइन। त्यो प्लेबुक चाहिँ होइन, त्यो स्ट्राटेजी आज एमाले चाहिँ एकदम कपी इन्टिम त्यो कपी गरिराखेको छ कि माओवादीले बिर्सियो त्यो। माओवादी त खुला राजनीतिमा आइसके पछाडि हतियार बिसायो होइन, सबै बिसायो, उसले सबै सक्यो है। त्यसको नेताहरू चाहिँ स्ट्राटेजिक पनि थिएनन्, मिलिट्यान्ट पनि थिएनन्। जो मिलिट्यान्ट थिए फ्रन्ट लाइनमा चाहिँ सेनाको चाहिँ ब्यारेक कब्जा गर्दाखेरि मरिहाले, एकदम खतरनाक कमान्डरहरू होइन, एकदम धेरै लडाकु मान्छेहरू त सकिसके, एकदम चाहिँ आत्मसुरक्षावादी मान्छेहरू, सङ्गठनमा जनसङ्गठनमा काम गरेको सबैभन्दा चाहिँ अवसरवादी मान्छे सेनामा काम गरेको होइन कि जो जनसङ्गठनमा काम गर्छ नि। तपाईँ हेर्नुभयो भने माओवादीको पृष्ठभूमि, ऊ आफूलाई सबैभन्दा पुरानो कार्यकर्ता, सबैभन्दा त्यागी कार्यकर्ता, जनयुद्ध लडेको भन्छ। त्यसले हेर्नुहोस् त स्रोत साधन, राज्यको शक्ति होइन, सङ्गठनको सत्ता कसरी कब्जा गरेको छ। त्यसो हुँदा माओवादीको यो पृष्ठभूमि हुँदाहुँदै पनि हिजो माओवादीले जे गर्यो त्यो आज एमाले कपी गरेको छ। सङ्गठन जुझारु, सामूहिक परिचालन, स्रोत साधनको हेर्नुहोस् न, एमालेमा लागिसकेपछि कति व्यवस्थित, एमाले जहाँबाट भए पनि सहयोग गर्छ कि सहकारी खोलेर हुन्छ तपाईँलाई सेट गर्छ, बोर्डिङ स्कुल खोलेर हुन्छ सहकार सेट गर्छ, एनजिओ आइएनजिओ खोलेर हुन्छ सेट गर्छ होइन। एमालेमा लागेपछि मान्छेहरू सेट हुन्छ, 2 वर्ष 5 वर्ष पछाडि राजनीतिक नियुक्ति दिएर भए पनि सेट गर्छ नि त। अथवा तपाईँलाई चाहिँ एकदम आवश्यकता पर्दा 2-4 हजार 2-4 लाख रुपियाँ चाहिँ होइन सहकारी टाटै बल्टाएर भए पनि एमाले सहयोग गर्छ कि। That's the character of होइन, त्यो एमालेको हलमार्क हो कि यो। है। त्यसो हुँदाखेरि एमाले माओवादीको प्लेबुक चोरेको छ होइन, अथवा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरेको छ र माओवादीहरू चाहिँ भौतारिएर हिँडिरहेका छन्। त्यसो हुँदा हिजो सङ्घर्ष गर्दाखेरि चाहिँ जे परिस्थिति बन्यो त्यो परिस्थितिको कोणबाट हेर्दा मलाई एमालेमा जाँदाखेरि चाहिँ अवसरवादी, अपर्चुनिस्ट है, खुट्टा उचालेको त्यस्तो चाहिँ होइन। एकदम अहिले राजनीतिमा चाहिँ कतै नलाग्दा एकदम न्युट्रल पोजिसनमा भएर बस्दा मैले आज जे देख्छु नि, जे देखिरहेको छु हिजोदेखि त्यसैको एउटा कन्सिस्टेन्सीमा एमाले आजको दिनमा पनि नेपालको सबैभन्दा बलियो, सङ्गठित, व्यवस्थित होइन शक्ति हो भन्ने लाग्छ। एमालेको सम्पत्ति हेर्नुहोस् त देशैभरि, एमालेका कार्यालय हेर्नुहोस् त, माओवादीका कति कार्यालय, सबै कार्यालय बेचेर खाएनन्, हो कि होइन? म गलत छैन भने माओवादीका नेताहरू, म गण्डकीतिरको अझ कुरा गर्छु, माओवादीका धेरै जिल्लामा कार्यालय थिए, ती सबै कार्यालय चाहिँ अहिले सङ्घ चाहिँ के भन्छ, बन्धकी भन्छ कि के भन्छ, त्यस्तोमा छन् अथवा बेचेर खाइसके नेताहरूले। एमालेको हेर्नु त कति व्यवस्थित छन्, त्यसरी खान पाउँछन्, कारवाही गरेर स्याक हुन्छ एमालेमा। त्यसमा एमाले सबैभन्दा व्यवस्थित शक्ति हो भन्दा मलाई चाहिँ अहिले पनि त्यस्तो लाग्दैन। यो मेरो दशकौँ पहिलादेखि आजसम्मको, भोलि के हुन्छ भन्ने कुरा चाहिँ होइन, त्यो प्रेडिक्सन गर्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, नत्र चाहिँ यो हो। र मैले अहिले जोड दिन खोजेको कुरा के हो भने एमाले किन यति धेरै आक्रामक भइरहेको छ, मैले जम्मा दुईवटा कुरा चाहिँ इन्टरनेसनल पोलिटिक्सको एङ्गलबाट यसलाई थियोराइज गर्दा, सैद्धान्तिकरण गर्दाखेरि मैले पिएन क्याम्पस हेर्छु क्या, इन्टरनेसनल पोलिटिक्समा किन यस्तो हुन्छ भनेर भन्दा एक्जिस्टिङ पावरलाई इमर्जिङ पावरले, अहिले जो सतहमा चाहिँ तपाईँ एउटा बलियो शक्ति आफ्नो शासन सत्ता रचगच चलाइरहेको छ, that's called existing पावरलाई इमर्जिङ, जस्तो हिजो माओवादी थियो, अब अहिले जेनजीहरू आउन खोजिरहेका छन्, त्यो इमर्जिङ पावरले त्यसलाई सब्सटिच्युट गर्न अथवा विस्थापित गर्न खोज्यो भने त्यहाँ टसल हुन्छ के। इन्टरनेसनल पोलिटिक्सले, पावर पोलिटिक्सले यस्तो भन्छ। अब हिजो एउटा दृष्टान्त, हिजो माओवादी 63-64 पछाडि बन्दुक बिसाएर आयो है, 63-64 पछाडि बन्दुक बिसाएर आउँदा म विद्यार्थी सङ्गठनको नेता थिएँ सरस्वती क्याम्पस र पिएन क्याम्पसमा। त्यहाँ भयङ्कर, त्यहाँ पढ्नेभन्दा बढी चाहिँ लडाइँ हुन्थ्यो। किन हुन्थ्यो भने त्यहाँ एमाले अखिलको वर्चस्व थियो कि, एमाले अखिलको वर्चस्व थियो। म त्यो क्याम्पसमा सङ्गठनको अखिल क्रान्तिकारीको अध्यक्ष थिएँ। मलाई चाहिँ अखिल क्रान्तिकारी जबरजस्त भए पनि, लडेरै भए पनि ठुलो बनाउनुपर्छ, आफू लागेको मेरो आफ्नो क्यारेक्टर पनि हो, आफू लागे पछाडि चाहिँ 100% लाग्ने र परिणाम दिने हो र क्रान्तिकारीलाई मजबुत बनाउनुपर्छ भन्ने थियो। र म आज पनि लाग्यो भने जुनसुकै सङ्गठनमा लागे पनि मेरो यो क्यारेक्टर हो। त्यस पछाडि चाहिँ एमाले त बलियो अखिल त त्यहाँको चाहिँ सत्ता थियो नि त, हामी नयाँ सत्ता अथवा त्यहाँको बलियो सङ्गठन एमाले अखिललाई हामी चाहिँ परास्त गर्न चाहन्थ्यौँ। अनि दुईटा सङ्गठनको बिचमा चाहिँ भिडन्त हुन्थ्यो है। पिएन क्याम्पसमा त्यही होइन, एमाले अखिल नेविसङ्घ त थिँदै थिएन, आउँदै आउँथेन, तल नदीपुल माथि चाहिँ केआइसिङ पुल त भनिरहेको त फर्मुलै छ चाहिँ पोखरामा है। त्यसो हुँदा पिएन क्याम्पसमा कति कति भयानक, कति घमासान, कति एकदम चाहिँ होइन जीवन नै चाहिँ लिने टाइपका सङ्घर्ष भयो नि त। एमाले अखिल त अहिले पनि होइन, अहिलेसम्म पिएन क्याम्पसमा एमाले अखिलले पोखराको पिएन भनेको पृथ्वीनारायण क्याम्पसमा चुनावै जिते छैन अरू सङ्गठनले है। म त्यहाँको अङ्ग सङ्गठनको अध्यक्ष जित्नुपर्छ भन्ने भयङ्कर थियो। त्यहाँ किन जितेन, त्यहाँ म मेरो त आफ्नो परिभाषा मैले लगाउन पाउँछु, त्यहाँ एमाले चाहिँ चुनाव जितेको, माओवादीले चुनाव हारेको, क्रान्तिकारीले चाहिँ चुनाव जितेको, अनुराग सोबीले चुनाव हारेको पिएन क्याम्पसमा। किनकि एमाले यति प्र्याक्टिकल्ली, मैले त्यही भएर एमालेलाई बुझ्न चाहिँ होइन गोविन्द केसीले जति एमालेलाई कसैले पनि बुझ्दैन भन्छु क्या म है। पिएन क्याम्पसको चुनाव एकचोटि 65 सालमा भएको चुनाव कसैलाई याद छ? त्यो बेलाको अलिक एक्सपिरियन्स साथीहरूले चाहिँ यसो हेर्नुहोस् त, एमाले अखिल त त्यहाँ त पुरै तपाईँहरू स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा फेरि यो अलिक डिस्टर्ब पनि हुन्छ, पुरै मार्सल आर्ट्सका खेलाडीहरू, फत्ताबहादुर गुरुङहरू, तपाईँ अरू के गुरुङहरू साथीहरू सबै चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा एजेन्ट, मत काउन्टिङ गर्ने ठाउँमा थिए साथीहरू। अखिल क्रान्तिकारीले चुनाव जित्यो भने के गर्ने? ध्वस्त बनाइदिने, काउन्टिङै हुन नदिने। एमाले अखिलको यो स्टाइल बाहिर हेर्नुभयो भने 65 सालमा चाहिँ भएको त्यो स्वतन्त्र विद्यार्थीहरू 3 बजे पछाडि एमाले भाइ कसैले पनि चुनावै भोट हालेन। तपाईँ पुरै गण्डकी अञ्चल र धौलागिरी अञ्चल त्यति बेलाको चाहिँ पुरै नेताहरू हो कि होइन भन्नुहोस् त, छातीमा हात राखेर स्ट्राटेजी। मैले के भनेको थिएँ भने त्यो बेला माओवादीहरूलाई एमालेसँग तिमीहरू चाहिँ भर्ना गरेर, भर्ना हो त्यो सबै भर्ना गरेर चुनाव लडेको के सक्दैनौ। एमाले सङ्गठित सङ्गठन हो, शक्ति हो र तिमीहरू चाहिँ यसरी चुनाव लड्यो भने एमाले अल्टिमेटली जित्दिन्छ। लास्टमा त ठ्याक्कै त्यही भयो, माओवादीले भोट हालेका चाहिँ झन्डै 150 कार्डहरू चाहिँ त प्रशासनमा थुनिए, त्यहाँ प्रशासनका साथीहरूसँग सरहरूसँग बुझ्नुहुन्छ। एमालेहरूले चाहिँ त त्यो कार्डहरू भित्रैबाट चाहिँ होइन प्रशासन सबै उनको कब्जा, सब सप्लाई गरेर 3 बजे पछाडि चाहिँ 6 बजेसम्म पुरै एमाले भोट हालेर चाहिँ पिएन क्याम्पस चाहिँ चुनाव जितेको। अनुराग सोबीले रियल विद्यार्थीले भोट हालेर अनुराग सोबीले चाहिँ 65 सालको चुनाव जितेको। म अहिले पनि दाबी साथ भन्छु, त्यो बेला चुनाव जितेको भन्ने साथीहरूसँग म अहिले पनि चुनावमै लड्न पनि म तयार छु के, म जित्दिन्छु अहिले पनि है। त्यो बेलाको स्पेसिफिक अर्को के हो भने इन्डिभिजुअली भोट माग्ने अवस्था पनि होइन नि त त्यो बेला। मलाई त सिङ्गल चुनाव जित्छ र यसले आफ्नो प्यानल खडा गर्छ, माओवादीभित्रको अन्तर्विरोध तपाईँहरूले बुझ्नुहुन्न कति ठुलो सङ्घर्ष गरेर आइयो भन्ने कुरा, यसलाई छोडिदिउँ। मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने फेरि पनि इमर्जिङ पावर, त्यो बेलाको क्रान्तिकारी इमर्जिङ पावर, त्यो बेलाको माओवादी इमर्जिङ पावर र एमाले एउटा एस्टाब्लिस पावरको रूपमा थियो र त्यसलाई सब्सटिच्युट गर्न खोजिरहेको थियो र देशैभरि एमाले र माओवादीको बिचमा सङ्घर्ष भयो, लडाइँ भयो। युथ फोर्स खडा गरेर चाहिँ केपी ओलीले चाहिँ माओवादी विरुद्ध वाइसिएल र चाहिँ जनमुक्ति सेना पनि थियो त्यो बेला लडेर परास्त गरेर एमालेलाई खडा गरेको हो कि। त्यसो हुँदा बलियो सङ्गठन हो र इमर्जिङ पावरले होइन दबाइराख्न चाहन्छ, सरी एस्टाब्लिस पावरलाई चाहिँ सब्सटिच्युट गर्न चाहन्छ र तपाईँ एस्टाब्लिस पावरले इमर्जिङ पावरलाई चाहिँ दबाउन खोज्छ, इमर्जिङ पावर सरी राइज हुन खोज्छ र यहाँ टसल हुन्छ। यही टसल चाहिँ हिजो भएको र अहिले पनि त्यो टसल हुन खोजिरहेको छ। अब जेन्जीहरू ऱ्याकट्याक सङ्गठन हुन्। हेर्नुहोस्, जेन्जी भनेको चाहिँ व्यवस्थित अर्गनाइज सङ्गठन होइन कि, तर पनि एमालेलाई के लागिरहेको छ भने यसले चाहिँ सब्सटिच्युट गर्न सक्छ है, हामीलाई चाहिँ खेद्न सक्छ। यो सङ्गठित भएर आयो भने परिस्थिति अर्को हुन्छ, यसलाई उठ्नै दिनुहुन्न। यो इमर्जिङ पावर हो। हामी चाहिँ एकदम एस्टाब्लिस, इमर्जिङ भनेको राइजिङ पावर पनि हो है फेरि होइन, हामी एस्टाब्लिस, हामी चाहिँ स्थापित सक्थ्यौँ, त्यसपछि दबाउनुपर्छ भनेर अहिले एमाले फेरि हिजोको ट्याक्टिस चाहिँ 62 63 65तिरको ट्याक्टिस अपनाएर चाहिँ सडकमा सङ्घर्ष गर्न, सडकमा लड्न खोजिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। यो किनभने अन्तर्राष्ट्रिय राजनीतिमा पनि यस्तो हुन्छ क्या। जस्तो अहिले विश्वको इमर्जिङ पावर के हो, कुन हो? चाइना हो नि त। एस्टाब्लिस पावर कुन हो? अमेरिका हो। अमेरिकाले चाइनालाई चाहिँ राइज नहोस् अथवा चाहिँ त्यसलाई ओभरटेक नगरोस् भनेर कति धेरै ट्याक्टिस गरेको छ। ट्रेड वार गर्यो, टेक वार गर्यो, तपाईँ 145% चाहिँ टेरिफ लगाइदियो होइन। त्यस पछाडि चाहिँ आजको युग भनेको हिजो चाहिँ 1970तिर चाहिँ तेलले चल्थ्यो विश्व, अहिले चाहिँ सेमी कन्डक्टर माइक्रोचिप्स भन्छ है। अब त्यो चाहिँ 7 नानोमिटर, 5 नानोमिटर, अहिले 3 नानोमिटर चाहिँ अब टिएसएमसी ताइवान र चाहिँ सामसुङले चाहिँ बनाउन थालिसके, चिन त्यहाँ विकास गरिसकेको छैन। जम्मा चाहिँ 7 नानोमिटरको चाहिँ हुवावेले चाहिँ मोबाइल एसएमआइसी भन्छ चिनको सेमी कन्डक्टर कम्पनी, त्यसले बनाएको छ। त्यसो हुँदा त्यो सेमी कन्डक्टरहरूलाई, माइक्रोचिप्सहरूलाई प्रतिबन्ध लगाइदियो भने चिनले चाहिँ कम्प्युटिङ पावरमा होइन, क्वान्टम कम्प्युटिङदेखि आर्टिफिसियल इन्टेलिजेन्सदेखि यो लार्ज ल्याङ्ग्वेज मोडल भन्छ त। अहिले हामी भिडियो चाहिँ हामी यो बनाइराखेका छौँ नि भिडियो, तपाईँ अहिले एआईले आफै भिडियो बनाइदिन्छ, एआईले आफै लजिक गर्छ, रिजनिङ गर्छ हो। त्यस्तो त्यो भनेको चाहिँ अमेरिकामा बनेका अथवा चाहिँ ताइवान र चाहिँ साउथ कोरियामा बनेका कम्पनीहरूले चाहिँ निर्माण गरेका चाहिँ चिप्सहरूले, सेमी कन्डक्टरहरूको प्रयोग गरेर ट्रेनिङ दिने हो क्या आर्टिफिसियल। त्यो बन्द गरिदिएपछि अमेरिकासँग कम्पिटिसन गर्न सक्दैन भनेर उसले एलायन्स मार्फत चाहिँ नियन्त्रण गरिराखेको छ क्या। हेर्नुहोस् हो नि, यो फ्याक्ट हो, ल हेर्नुहोस् त। अनि त्यस पछाडि चाहिँ अरू एलायन्सहरूको प्रयोग गरेर चिनिया चाहिँ प्रोडक्टहरूलाई चाहिँ के भन्छ इम्पोर्ट नगर्ने, टेरिफ लगाउने, डम्पिङ गर्ने होइन, कोटा लगाउने जस्ता चाहिँ होइन काम गरेर चाहिँ रोक्न खोज्यो नि त। तर चिनले के गर्यो, चिनीहरूलाई थाहा थियो कि हामी चाहिँ एउटा लेभलमा पुगिसके पछाडि अमेरिकाले यो स्ट्राटेजी अपनाउँछ र हामीले अफसेट स्ट्राटेजी चाहिँ बनाउनुपर्छ, तयारी गर्नुपर्छ भनेर उसले यति धेरै तयारी गर्यो। जब जति उसले चाहिँ अमेरिकाले चाहिँ च्यालेन्ज गर्छ, जति धेरै उसले रेस्ट्रिक्ट गर्छ, एम्बार्गो होइन, स्याङ्सन लगाउँछ, चिनले चाहिँ सेल्फ सफिसियन्सी त्यति धेरै चाहिँ उसले आफ्नो आन्तरिक लगानी, आन्तरिक प्रोडक्सन, म्यानुफ्याक्चरिङलाई जोड दियो र 145% टेरिफ लगाउँदाखेरि 125% काउन्टर टेरिफ लगाइदिएर अमेरिकालाई पछाडि हट्न बाध्य बनाइदियो। अनि त्यो किन त्यस्तो भयो भने अहिले चाहिँ हामीले प्रयोग गर्ने ल्यापटप, कम्प्युटर, त्यसपछि मोबाइल, इलेक्ट्रिक भेहिकल, मिसाइल है, त्यसपछि चाहिँ जहाजहरू सबैमा चाहिँ प्रयोग हुने सामान भनेको रेयर अर्थ, एकदम दुर्लभ पदार्थ। त्यो दुर्लभ पदार्थ मैले अस्ति पनि लेखेको थिएँ, हिमालतिर चाहिँ अलिक बढी पाइन्छ होइन। त्यो चीनले चाहिँ 90% उत्पादन गर्छ कि त्यो चाहिँ अमेरिकामा जान प्रतिबन्ध लगाइदिएपछि अमेरिका स्वाट्टै फर्कियो। तयारी हेर्नुहोस् न कस्तो तयारी गर्छन् चिनियाहरू। त्यस पछाडि बाध्य भएर अमेरिका पछाडि फर्क्यो हेर्नु। त्यसो हुँदा त्यो इमर्जिङ पावर, हामी इमर्जिङ मात्रै होइन, अब एस्टाब्लिस पावर, हामी सुपर पावरमा अमेरिकाको पियर कम्पिटिटरमा जानुपर्छ भनेर चिनियाहरूले चाहिँ 2010-12 देखि नै तयारी गरेका थिए। र अहिले चाहिँ विश्व अब हिजोको युनिपोलार मुभमेन्ट होइन, अमेरिकन हेजमोनी, लगभग यो सबै अमेरिकन चाहिँ पोलिटिकल साइन्टिस्टहरू, इकोनोमिस्टहरूले यो भनिराखेको छ। अब साइन्टिफिक पेपरहरू नेचर भन्ने एउटा चाहिँ पब्लिकेसन विश्वको टप साइन्स जर्नल हो। अहिले चिनियाहरूले चाहिँ अमेरिकनहरूलाई चाहिँ त्यो सरपास ओभरटेक गरिसके भनेपछि त्यो हरेक क्षेत्रमा तपाईँ मिलिट्री सेक्टरमा हेर्नुहुन्छ भने अमेरिकनहरू अहिले 6 जेनेरेसनको फाइटर जेट बनाएका छैनन्, उनीहरूले क्यान्सल गरे। अहिले दुईवटा फाइटर जेटको चाहिँ तयारी उडाइराखेको छ चिनले होइन। अत्याधुनिक त्यो ड्रोनहरूलाई चाहिँ कसरी प्रयोग गर्ने युनिफाइड कमान्डमा भनेर भने पछाडि अमेरिकाले जुन चाहिँ रणनीति चाहिँ अख्तियार गर्यो त्यो रणनीतिलाई चाइनाले काउन्टर गर्यो। तर चाहिँ के हो भने यिनीहरूको बिचमा टसल हुन्छ भन्ने हो कि फेरि पनि। र टसल एउटा चरणमा पुगेर चाहिँ अमेरिकालाई चाहिँ चाइनाले सब्सटिच्युट गर्दाखेरि पावरको रूपमा, ग्लोबल पावरको रूपमा कहीँ न कहीँ टसल हुन्छ। त्यही भएर त्यो टसल कहाँ हुन्छ भन्दा साउथ चाइना सी र ताइवानमा हुन्छ भन्ने छ नि त। हेर्नुभएको छ नि, ताइवानलाई चाहिँ अमेरिकाले यति धेरै सपोर्ट गर्छ। साउथ चाइना सी भनेको चिनले चाहिँ सबै साउथ चाइना सी हाम्रो भन्छ, त्यो साउथ चाइना सीको क्षेत्रफल मेक्सिको जति छ क्या हेर्नुहोस् होइन। त्यसको लिटरल एरिया भियतनामदेखि ब्रुनाईसम्म चाहिँ हेर्नुभयो भने सबै हाम्रो भन्छ, कहीँ न कहीँ चिनसँग टसल छ र ती टसल भएका त्यसलाई अमेरिकाले प्रयोग गर्छ हेर्नुहोस् होइन। त्यहाँ मिलिट्री चाहिँ बेस राखेको छ, इकोनोमिक चाहिँ सपोर्ट गर्छ, धेरै सपोर्ट गर्छ नि त। यस्तो लडाइँ हुन्छ र त्यहाँ चाहिँ यो लडाइँ पुग्छ। र विश्वका चाहिँ तपाईँ यसलाई अझ व्याख्या खास गर्ने ग्राहम एलिसनले होइन, यसलाई थुसिडिडी ट्र्यापको रूपमा उनले व्याख्या गरेका छन्। उनले एउटा पुस्तकै लेखेका छन् होइन, चाइना र अमेरिकाको बिचमा चाहिँ लडाइँ हुन्छ र यो अनिवार्य हुन्छ भन्ने ढङ्गबाट विश्वका चाहिँ 500 वर्षको यताको इतिहास हेर्दाखेरि उसले 16वटा लडाइँको कम्पेरिजन गरेर तीमध्ये 12वटा चाहिँ एउटा पावरले अर्को पावरलाई विस्थापित गर्दा अथवा चाहिँ इमर्जिङ पावरले एस्टाब्लिस पावरलाई सब्सटिच्युट गर्दा लडाइँ भएको छ, वर्ल्ड वार भएको छ भनेर चाहिँ एथेन्सदेखि पेलोपोनेसियन वार भनेर भन्छ होइन, त्यसको व्याख्या गरेका छन्। त्यसो हुँदा होइन अहिलेको एमाले र माओवादीको सङ्घर्षको, सरी एमाले र चाहिँ जेनजीहरूको सङ्घर्षको तरिकालाई यहाँबाट हिजो पिएन क्याम्पसमा अनुराग सोबी र अखिल क्रान्तिकारीको युद्धलाई यो कोणबाट है व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के हो भने सेक्युरिटी थ्रेट है, इमर्जिङ पावरले सेक्युरिटी थ्रेट चाहिँ फिल गरेर हुन्छ कि है, त्यो सेक्युरिटी थ्रेट फिल गर्दाखेरि फाइट पर्ने हो। ल आयो, अब यसले चाहिँ गोज्छ, अब यसले हामीलाई चाहिँ के भन्छ विस्थापित गर्छ भन्ने भइसकेपछि इमर्जिङ पावरले एस्टाब्लिस पावरले लम चाहिँ ठोकिराखेको हुन्छ, उठ्नै दिन्न होइन। हामीलाई चाहिँ पिएन क्याम्पसमा अखिलका साथीहरूले चाहिँ कतिचोटि पिट्नुभयो होइन, दर्जन एकचोटि होइन दर्जनौपट्टि। एकजना साथीको त 40 टाका लगाएको, मदन आले भन्ने अहिले चाहिँ नेता हुनुहुन्छ तनहुँमा, अर्को एकजना हाम्रो साथी हुनुहुन्छ दिनेश पौडेल भन्ने, अहिले नयाँ शक्तिमा बाबुरामजीतिर हुनुहुन्छ, 20-25 टाका लगाइदिएको। त्यो कसले भन्नु, त्यो नरेश रोकाए भन्ने एकजना अखिलको साथी अहिले चाहिँ अध्यक्ष हुन पाउनु भएन है। त्यो लगायतको टोली होइन, फत्तबहादुरहरू चाहिँ त्यसको कमान्डर चाहिँ फत्तबहादुर गुरुङहरू चाहिँ मेरो गाउँले उता फलेवास नगरपालिका पारिपट्टि गाउँ भगडा भन्छ, उनीहरू नेतृत्व गर्थे। महेन्द्र भोटे भन्ने अर्को एकजना चाहिँ साथी हुनुहुन्थ्यो एमालेको चाहिँ, अहिले पनि हुनुहुन्छ होला होइन। हाम्रो दर्शन लामा अहिले अघिल्लो पटक चाहिँ कास्कीमा चाहिँ चुनाव जित्नु पनि भयो होइन। अहिले साथीहरू अरू पदमगिरीहरू यसको खास नेतृत्व गर्ने अझै चाहिँ अहिले फौजी कमान्ड उता गर्थे, राजनीतिक नेतृत्व रश्मि आचार्यहरू, हाम्रो दिलीपजी मनकुमारहरू हुनुहुन्छ अहिले, उहाँहरू हो नि त यसको नेतृत्व गर्ने होइन। कस्तो हुन्थ्यो, हामीलाई उठ्नै नदिने के। सरस्वती क्याम्पसमा शैलेश लामाहरू, अहिले सुदेशजीहरू हाम्रो उषा किरण तिमसिना पनि हो होइन, अहिले उहाँहरू हुनुहुन्छ नि त, उठ्नै नदिने अनि घमासान पर्थ्यो है। हार्ने भन्ने त भएन नि, पछाडि हट्ने भन्ने भएन, त्यो सेक्युरिटी थ्रेट हुन्थ्यो कि हुन्छ एस्टाब्लिस पावरलाई सधैँ। त्यो एस्टाब्लिस पावरलाई सेक्युरिटी थ्रेट भइसकेपछि पोखराभरिका, काठमाडौँभरिका होइन, टोले होइन, सबै मान्छेहरू गजडीहरू सबै जम्मा गरेर लड्ने हो। यो हो के इन्टरनेसनल पोलिटिक्सको क्यारेक्टर, त्यो जहाँ पनि लागु हुन्छ। गाउँमा हेर्नुभयो न तपाईँ, छेत्री बाहुन समाजमा माथि उठ्नै दिन्न भन्छन् नि त, छेत्री हाम्रो त्यो छेत्री बाहुनको क्यारेक्टर त इन्टरनेसनल पोलिटिक्ससँग मिल्छ कि, पल्लो घर पोल्लो घर होइन, उठ्नै दिन्न कसैले कसैलाई होइन, खुट्टा तानेको तानै गर्छ, हो कि होइन? Am I right? म गलत बोलेको छैन नि त। त्यही भएर थियोरिटिकल्ली हेर्नु कि मान्छेले के भन्छ कसो गर्छ भन्ने यसलाई थ्योरीसँग जोडेर हेर्न सक्नुभयो भने तपाईँका धेरै कुराहरू क्लियर हुन्छ। त्यसो हुँदा म एमालेतिर लागिहालेको, माओवादीतिर फर्केको, बाबुरामतिर दौडेको, यो बिचमा कति मान्छेहरूसँग भेट्ने, जोसँग भेट्यो त्यहीसँग गयो, काङ्ग्रेससँग यो गएको चुनावमा त काङ्ग्रेसलाई भोट हालिदिएको होइन मैले, मेरो बुथमा काङ्ग्रेसलाई भोट हाल्दाखेरि चाहिँ कति लफडा भएको देखाइदियो, मलाई काङ्ग्रेसलाई भोट हाल्छ भन्ने लाग्थेन मान्छेहरूले होइन। अघिल्लो चुनावमा चाहिँ के भन्छ त्यो एकजना साथी हाम्रो पदम गिरीलाई भोट दिएको, मैले किन भोट दिएको भने मलाई चाहिँ उनीहरूले लगाएको चाहिँ कन्ट्रिब्युसनको चाहिँ म पोलिटिकल्ली कहीँ नभएको कारणले होइन दिनुपर्ने थियो। किनकि 65 सालमा म चुनाव लड्दाखेरि म गोविन्द राज केसी भन्ने मान्छेलाई चाहिँ एमाले अखिल र चाहिँ नेविसङ्घ अखिलका चाहिँ थुप्रो साथीहरूले पर्वतीहरू मलाई भोट दिनुभएको हो कि होइन। त्यो गुण तिर्दिनु पर्ने थियो नि त पोलिटिक्समा, कहीँ कहीँ नभइसके पछाडि त दिनु कसैले भोट मागेर होइन, मान्छेले लगाएको गुण चाहिँ तिर्दिनुपर्छ होइन, जसरी भए पनि। कि मान्छेलाई बोके, मेरो आफ्नो क्यारेक्टर पनि बोकिसके पछाडि चाहिँ एउटा गन्तव्यमा नपुऱ्याइकन आफू सकिए पनि बोक्नुपर्छ भन्ने, त्यसो हुँदा मैले त्यो गुण लगाइदिएको है। त्यसो हुँदाखेरि चाहिँ काम चाहिँ यसरी गर्नुपर्छ र साथीहरूले पोलिटिकल्ली चाहिँ विषयवस्तुलाई होइन, इन्टरनेसनल पोलिटिक्स, हाम्रो पोलिटिक्स इन्टरनेसनल पोलिटिक्ससँग जोडिएको छ ग्लोबलाइजेसनको जमानामा होइन। अहिले शीतयुद्ध चाहिँ जारी छ, अब शीतयुद्ध चाहिँ दोस्रो शीतयुद्ध भन्छ यसलाई चिनियाहरूको राइजले, त्यसको असर नेपालमा चाहिँ सबैभन्दा बढी पर्छ लेफ्ट पोलिटिकल पार्टीहरूमा। जस्तो काङ्ग्रेसबाट चाहिँ प्रधानमन्त्रीको सल्लाहकारमा एकजना चाहिँ अरुण सुवेदी कि के भन्छन्, उनको हेर्नुहोस् न कस्तो आउँछ, पुरै अमेरिकन टोन अथवा चाहिँ पश्चिमा टोन होइन, त्यसरी त चल्दैन फेरि। त्यो हुँदा त्यो जियो पोलिटिक्स चाहिँ बाइफर्केटेड हुँदाखेरि अथवा चाहिँ बाइपोलर हुँदा मल्टिपोलर हुँदाखेरि हामी चाहिँ टच एब्सटेन रहने, बाहिर रहने भन्ने हुन्न, त्यसले प्रभाव पार्छ। र अहिलेको एमालेको चाहिँ गतिविधिहरूलाई, अहिलेको चाहिँ अब जेनजीहरूको इमर्जेन्सलाई अथवा उसले चाहिँ नेपाली पोलिटिक्समा दिन खोजेको जबरजस्ती धक्कालाई तपाईँ यो कोणबाट, शक्तिहरूको पावर पोलिटिक्सको कोणबाट बुझ्नुपर्छ। र मैले दिएका अभिव्यक्तिहरूलाई एमाले बलियो छ, एमाले एस्टाब्लिस पावर हो, यो कति समयसम्म रहिरहेको छ भन्न सकिन्न होइन। स्याचुरेसन पोइन्टमा पुगेपछि त डाउनफल हुन्छ नि त है, एमालेको पनि डाउनफल हुनसक्छ। किनकि चाहिँ तपाईँ सगरमाथाको चुचुरोमा पुगेपछि त्यहीँ टिकिराख्नका लागि त सरदामहरू होइन, त्यो साइनेक्वा नन त चाहियो नि त, के के चाहिन्छ, कति बेरसम्म टिक्न सकिन्छ, त्यो प्रकारको चाहिँ प्राविधिक क्षमताको विकास गर्नु पर्यो होइन। ग्यासहरू अथवा चाहिँ अक्सिजनहरू के के चाहिन्छ, स्टामिना चाहियो। एमाले त्यो स्टामिना चाहिँ कायम गरिराख्न सक्छ कि सक्दैन? यो एउटा हार्ड पावर, अहिले एमाले प्रयोग गर्न खोजेको हार्ड पावर हो। मैले हिजो स्ट्याटस पनि लेखेको थिएँ, हार्ड पावरले चाहिँ होइन सोसाइटीमा चाहिँ राम्रो चाहिँ म्यासेज दिन्न होइन। पोलिटिक्समा हार्ड पावर प्रयोग गर्न, अहिले अमेरिकाले हार्ड पावर प्रयोग गर्छ नि त, इकोनोमिक स्टेट क्राफ्ट भन्छ कि त्यस्तोलाई चाहिँ इम्बार्गो लगाउने, मिलिट्री युज गर्ने, त्यसले गर्दा अमेरिका कहिलेकाहीँ साम्राज्यवाद भन्छ। अहिले अमेरिका चिनियाहरूले त्यसको काउन्टरमा चाहिँ होइन बिआरआई भनेर लिएर आएका छन्, बिना चाहिँ कुनै शर्त बिना नै उनीहरू सहयोग गर्छन् इन्फ्रास्ट्रक्चरमा है। त्यसो हुँदा हार्ड पावर प्रयोग गरेर चाहिँ शक्तिलाई स्थिर गरिराख्न चाहिँ होइन, सञ्चय गरिराख्न सकिन्न। त्यसले एकदम सोसाइटीमा नेगेटिभ, माओवादीले 63 सालमा होइन एकदम धेरै शक्ति प्रयोग, जहाँ पनि भिन्ने, जहाँ पनि भिन्ने है, 2-3 वर्ष त माओवादीले भयङ्करै गर्यो नि त वाइसिएलले। त्यसपछि त्यो हार्ड पावरले काम गर्न सफ्ट पावर होइन, एमालेको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको सफ्ट पावर हो। गाउँमा जानु भने शिक्षकहरूले चाहिँ ओल्तिर पल्तिर 2-4 रुपियाँमा पनि सहयोग गर्छ, जागिर लगाउन सहयोग गर्छ, मर्दा पर्दा पुगेकै हुन्छ होइन, व्रतबन्धमा पुगेकै हुन्छ, एमाले हस्पिटलमा बिरामी हो भने भेट्न पुगेकै हुन्छ होइन। तपाईँको घरमा अरू केही नभए पनि चिया खान चिया पिउन के गर्दै हुन्छ बा आमा भनेर चाहिँ एमालेका नेता कार्यकर्ताले पुग्छन् नि। That's called soft power के, मिठो बोल्ने कुरा होइन, सहयोग गर्ने कुरा, परेको ठाउँमा पुग्ने कुरा, र त्यसलाई चाहिँ सफ्ट पावर भन्छ। अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ भाषालाई सफ्ट पावर भन्छन् होइन, कल्चरलाई सफ्ट पावर भन्छन् है। त्यो अमेरिकाले एक्सपोर्ट गर्छ नि, चाइनिजले हामी इङ्ग्लिस ल्याङ्ग्वेज किन सिक्छौँ होइन, हामी चाहिँ वेस्टर्न कल्चरमा चाहिँ हामी पप गीतहरू होइन, ऱ्याप झ्याप गीतहरू किन गाउँछौँ? त्यो त वेस्टर्न इन्फ्लुएन्स नि, उनीहरूले चाहिँ हामीलाई थाहा छैन नि त यो के हो भन्ने।
यो पावर हो, सफ्ट पावर, सौम्य पावर, नरम पावर। यसले कत्रो पावर, त्यही भएर त अमेरिका जान खुट्टा उचालेर बस्ने हामी किन हो, त्यही भएर हो क्या है। त्यसो हुँदा यहाँ एमाले साथीहरूले अहिले हार्ड पावर प्रयोग गर्न खोजिराख्नु भएको छ। यसले चाहिँ सङ्गठनलाई चाहिँ सस्टेन गरिराख्न होइन, माओवादीबाट चाहिँ त्यो प्लेबुक चाहिँ माओवादीबाट लिने, लेसन नलिने भन्ने हुन्न नि त। माओवादीको पतनको कारण एउटा त्यो पनि हो नि, चन्दा सङ्कलन गर्ने, लड्ने भिड्ने खोज्ने कस्तो थियो। त्यसो हुँदा मैले अन्तमा फेरि पनि भन्छु, एमाले जाने नजाने भन्दा पनि मेरो त्यस्तो कुनै सम्भावना, म एमालेमा जान्छ जस्तो लाग्छ र तपाईँहरूलाई होइन नि त। धेरैले एमाले साथीहरूले माओवादी अथवा अरूले बुझ्दैनन्, एमालेका साथीले मात्रै बुझ्छन् यो फेरि है। त्यहाँ फेसबुकमा पनि लेखेको कमेन्ट हेर्छु, बुझेकै रहन्छन् मान्छेहरू अझै पनि भन्छन्। त्यसो हुँदा त्यो होइन, इन्टरनेसनल पोलिटिक्सको कोणबाट, पावर पोलिटिक्सको कोणबाट एमाले बलियो शक्ति हो र एमाले चाहिँ अहिले हार्ड पावर प्रयोग गरिराखेको छ। यो हार्ड पावर चाहिँ पावरले सोसाइटीमा होइन, अर्गनाइजेसनहरूमा, इन्टरनेसनल चाहिँ सोसाइटीमा होइन, कम्युनिटीमा चाहिँ राम्रो सन्देश जान्न र एमालेलाई चाहिँ अन्ततः यसले घाटा गर्छ भन्ने ढङ्गबाट मैले स्वतन्त्र भएर अहिले पोलिटिकल्ली कतै नलागेको कारणले गरेको विश्लेषण हो। तपाईँहरूलाई के लाग्छ, ठिक लाग्छ लाग्दैन, लाग्छ भने चाहिँ कमेन्ट चाहिँ गर्नुहोस्, सुझाव दिनुहोस् होइन, आलोचना चाहिँ पनि गर्नुहोस्, तर चाहिँ अलिक बुझेर आलोचना के। अब राजनीतिमा लागेका साथीहरूले आलोचना गर्दाखेरि त कम्तीमा चाहिँ जिल्ला स्तरको, राष्ट्रिय स्तरको नेता हुन खोजेको मान्छेले अथवा विदेशमा पढेको मान्छेले त पढ्नु पऱ्यो नि यार। मैले धेरै पटक भनेको छु नि, अमेरिका बसेको छ, जापान बसेको छ, कोरिया बसेको छ, मान्छेले चाहिँ बिहानदेखि बेलुकासम्म काम मात्रै गरेको छ। त्यो देश कसरी बनेको छ, त्यो देशको अमेरिकासँग हेर्नु कस्तो सम्बन्ध छ, मैले यहाँबाट व्याख्या गरिदिनु पर्ने हो। अमेरिकामा चाहिँ 22-25 हजार चाहिँ, सरी दक्षिण कोरियामा, जापानमा चाहिँ ठुलो, एसियाको सबैभन्दा ठुलो बेस हो भन्दा पनि हुन्छ जापान। अनि त्यो कस्तो पावर, त्यसले कसरी चाहिँ होइन पावर रिलेसनमा चाहिँ इन्फ्लुएन्स गर्छ, नेपालले कसरी स्टेप चाल्नुपर्छ, सबैभन्दा धेरै दक्षिण कोरिया र जापानमै छन् नेपालीहरू, पाठ सिकाउने हो क्या हामीलाई, यस्तो गर्नुपर्छ भनेर। अमेरिकामा त्यस्तै छन् होइन, चिनमा त नेपाली कति छन् र, उत्तर कोरियामा छँदै छैनन् होइन। त्यसो हुँदा चाहिँ गाली गलोज भन्दा पनि पढ्नु पर्यो, सबैले पढ्नु पर्यो, तपाईँहरूले जानेको कुरा सिकाउनु पर्यो। धन्यवाद।